म बच्चै हुँदादेखि नै कम्युनिस्ट अलि मन पर्थ्यो। त्यो भएपछि कम्युनिस्टका आदर्शका कुराहरू अनि त्यो पार्टी पद्धति सिस्टमका कुराहरूले चाहिँ मन छोयो। अनि त्यहाँबाट चाहिँ अब यो चाहिँ ठिक रहेछ भन्ने चाहिँ त्यतिखेरको बालापनमै भनौँ न, अब दिदी दाजुहरू चाहिँ त्यतिखेर मालेको राजनीति गर्नुहुन्थ्यो। अनि पोस्टर पम्पलेटहरू अनि त्यहाँबाट अब सांस्कृतिक कार्यक्रमहरू। माओवादीमा चाहिँ अब साथीहरूले यो पहिले पश्चिम जनयुद्धको अलिअलि अब समाचारहरूमा सुन्ने गरिन्थ्यो। अनि अब चाहिँ नेपालमा चाहिँ नयाँ जनवादी क्रान्ति हुँदैछ, यो चाहिँ नेपाली जनताहरूको हित हुनेछ, सर्वहारा जनताहरूको भूमिहीन सुकुम्बासी मजदुर किसानहरूको चाहिँ हित गर्छ यसले भन्ने चाहिँ अब सुन्नमा आएपछि त्यसबाट अलिक अभिप्रेरित भइयो। अनि त्यहाँबाट माओवादीमा लागे, समर्थन नैतिक रूपमा समर्थन गर्दै गर्दै भौतिक रूपमै समर्थन गरेर त्यसमा आबद्ध भइयो। म 54-55 सालदेखि चाहिँ माओवादी पार्टीमा आबद्ध भएर काम गरेँ। त्यहाँबाट चाहिँ अब सामान्य यहाँ नगर कमिटीको सदस्य हुँदै नगर कमिटीको सचिव, एरिया शिव एरियाको सदस्य र पछि केही समय पश्चात जिल्ला कमिटीको सदस्य हुँदै राज्य कमिटी सदस्यसम्म भएर काम गरेँ। त्यो चाहिँ पछिल्लो चरणमा। पहिले चाहिँ यहीँ स्थानीय ठाउँमै काम गरियो। अब आउनेहरूलाई खाना दिने ओर्नेदेखि लिएर अब केही सामान ओसार पसार गर्ने, सामानहरू भन्नाले लजिस्टिकका सामानहरू, किताबहरू, बुकलेटहरू अनि प्रचार पम्पलेटहरू, पोस्टरहरू, यस्तै ओसार पसारहरू गरियो। अनि सङ्गठनहरू विस्तार गर्ने कुरा, नयाँ सदस्यता बनाउने कुराहरू गरियो र त्यहीँबाट चाहिँ माओवादीको क्यारियर सुरु भयो भन्नुपर्छ। त्यस पश्चात चाहिँ अनि बिचबिचमा जनयुद्धहरू रोकिने, अब हापुरे बैठकमा पनि एकपटक जनयुद्ध ब्रेक भएको थियो। त्यतिखेर चाहिँ अलिक शान्ति भएको बेला भनेको त सहज त थिएन, तथापि पनि अब त्यस्तै हुँदै अनि जनयुद्धको उद्घोष नै जस्तो भएको थियो, हत्या हिंसा अलिक बढी नै भइराखेको थियो। अब माओवादी पनि धेरै ठाउँहरूमा सेना ब्यारेकहरूमा आक्रमण गर्ने र अनि कब्जा गर्ने जस्ता कुराहरू भइराखेको थियो भने यता सशस्त्रले पनि किलो सेरा टु अपरेसन जस्ता ठुल्ठुलाहरू युनिफाइड कमान्डहरू बनाएर पनि अब पेट्रोलिङहरू गर्ने कुराहरूदेखि चाहिँ निकै सन्तास हुँदाहुँदै पनि त्यसैमा आबद्ध भएपछि जोडिने कुरा रहिहाल्यो। अब भाग्दै लुक्दै छिप्दै नै पार्टीको काम गर्दा गर्दै अब सुराकीको आधारमा आफ्नै माओवादी पार्टीकै साथीहरूलाई पक्रेको कारणले उसैले चाहिँ मलाई पक्रायो। पक्राइसकेपछि म चाराली ब्यारेकमा लगेर 6 महिना राख्यो चरम यातनाका साथ। त्यस पश्चात 6 महिना त्यहाँबाट अनि चन्द्रगढी जेल गएपछि चाहिँ अब फेरि पुनर्जन्म पाइयो भन्ने जस्तो चाहिँ भयो। अनि त्यस पछाडि चाहिँ अब त्यो सुरागी भनेको पहिले माओवादीमै जनमुक्ति सेनामा काम गर्ने साथी, उसलाई चाहिँ सेनाले तपाईँको 5जना पक्राइस् भने तँलाई छोडिदिन्छु भनेका कारणले उसले चाहिँ त्यसरी पक्राउँदै हिँडेर 5जना होइन 7जना 10जनै पक्रायो, तर पनि उसलाई नछोडेपछि अनि उसले चाहिँ अब जहाँ जहाँ जान्थ्यो, जहाँ जहाँ सेल्टरहरू थिए, बस्ने ठाउँहरू, खाने ठाउँहरू, सुत्ने ठाउँहरू, यसो सम्पर्कका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ उसले बाटोबाट पनि घरबाट पनि छेकेर कति कहाँ छन्, कस्तो अवस्थामा छन्, त्यसरी चाहिँ पक्राउने काम गर्यो। र त्यही पक्राउको सिलसिलामा मलाई पनि त्यसरी नै अब उसले चाहिँ सेनाहरूले पक्रेको थियो, सेनाहरूले नै उसलाई चाहिँ गाउँ गाउँमा लिएर घुमाउँदै लिएर जाने अनि मान्छे चिनाउने र पक्राउने कामहरू गरियो। त्यसरी चाहिँ म त्यतिखेर भर्खरै म घरमा आइपुगेको थिएँ। घरमा आइपुगेपछि यो घर बनाउँदै थिएँ म, माथि त थिएन, तल पनि सकेको थिएन, बनाइसकेकै थिएन। यो बनाउँदा बनाउँदै चाहिँ त्यसरी पक्राउ गर्यो।
सेनाले। अनि त्यस पछाडि यहाँ तल बगानमा थियो त्यतिखेर, एउटा ब्यारेकै जस्तो थियो बगानमा, त्यो बगानमा लग्यो। पछाडि त्यहाँबाट बेलुका 6 बजीतिर होला सायद, मलाई त्यस्तो लाग्छ, आँखामा पट्टी लगाएको थियो, हात पछाडि बाँधेको थियो। अनि यहीँ पनि मार्न खोजिएको थियो, तर अब गाउँलेहरूले मार्न दिनु भएन। अनि त्यहाँबाट पक्रेर लिएर गएर तल बगानमा राख्यो। बगानमा राखे पछाडि प्रितनामा पठाउने, उता माथि फुस्रे पठाउने भन्दै थियो। उतापट्टि गाडी आउने सम्भावना पनि थिएन रहेछ सायद उनीहरूको कुराले। उताबाट यताको गाडी पनि उता गएको उतै अड्केको, उताबाट यता गाडी आउन नसकेको। त्यसो भएपछि अनि झिलझिलेको गाडीमा हालेर मलाई चाराली ब्यारेकमा लगेर राख्यो 6 महिना एउटा बङ्करमा। तपाईँको चाहिँ त्यो चाहिँ हतियार राख्ने भण्डारण गर्ने माटा मुनि जस्तो रहेछ, त्यो वरिपरि डिलले छोपिएको घर, अनि त्यहीँ राख्यो। त्यस पछाडि त्यहीँ 26 दिनसम्म चाहिँ हात खुट्टामै हातकडीहरू नेल लाएर अनि आँखामा पट्टी लाएर राख्यो 26 दिन जति। अनि पछाडि चाहिँ त्यहाँ मैला थुनेपछि अनि मलाई उता अरू साथीहरूसँगै राख्यो। अनि त्यहाँ बसाइमा कसैसँग परिवारमा कहाँ छ के छ भन्ने थाहा थिएन, परिवारलाई पनि थाहा थिएन, आफूलाई त पछि त्यहाँबाट त्यो आँखापट्टि खोलिसके पछाडि चाहिँ म चारालीमा रहेछु भन्ने कुरा थाहा भयो। त्यहाँ धेरैचोटि आइसिआरसी भन्ने अन्तर्राष्ट्रिय सङ्गठन मानवाधिकारवादी त्यो सङ्गठनले पनि खोज्दै भेट्दै त्यहाँ चाहिँ टोटल्लै नेपालीहरूभन्दा पनि यहाँ नेपालीहरू चाहिँ नागरिक समाजका मानवाधिकारवादीहरू पनि जानुभयो पछि पछि मात्रै, तर त्यो आइसिआरसी भन्ने चाहिँ त्यो प्रपर विदेशीहरू नै हुनुहुन्थ्यो र उहाँहरू चाहिँ नेपाली पनि बोल्नुहुन्थ्यो बोल्न चाहिँ, अनि सोध्नुहुन्थ्यो हाम्रो सबै कुरा बायोडाटा लिएर। अनि उहाँहरूले अब यो हामीहरूले लुकाएर लिएर जान सक्दैनौँ, जे छ त्यो हामी उहाँहरूलाई देखाउँछौँ, लान दिनुभयो भने हामी बाहिर लान्छौँ र परिवारसम्म जानकारी गराउँछौँ, अब लान दिनु भएन भने हामी सक्दैनौँ भनेर भन्नुहुन्थ्यो। विदेशीहरू नै हुनुहुन्थ्यो सबैजना त्यतिखेर चाहिँ। त्यस पछाडि त्यहाँको बसाइ 6 महिना पश्चात चाहिँ अनि अब कति प्रेसर भयो होला सायद, अब को कोले गर्नुभयो। अनि त्यहाँबाट चाहिँ म चारालीबाट अनि चन्द्रगढी जेल चलान गर्यो। अनि सबै त्यसदेखि पछाडि मात्रै चाहिँ बसाइ चाहिँ जेलको बसाइ, त्यो चाहिँ हिरासतको बसाइ चाहिँ लेखाजोखा हुन्न रहेछ। जेलको बसाइ मात्रै चाहिँ त्यो अदालतले कागज दिएको कागजहरू अनि अब त्यो त्यहाँ बसेको पुर्जीहरू भएको कारणले त्यो मात्रै बसाइ देखिँदो रहेछ। पक्राउ परेदेखिको कुरा चाहिँ त्यो चन्द्रगढी जेलले पनि दिन सक्दो रहेन रहेछ। अगाडिको चाहिँ त्यहाँ म जतिखेर आएँ त्यतिखेरदेखिको मात्रै चाहिँ कागजपत्रहरू मसँग छ। त्यसरी चाहिँ त्यतिखेर चाहिँ एउटा जीवन माओवादीमा लागेर अब आम्ने सामने भिडन्त भएर मर्ने मार्ने कुरा त त्यो छँदै थियो, तथापि पनि फेरि पक्रेर गएका मान्छेहरू पनि सुरक्षित चाहिँ थिएनन्। जेलबाट अन्त अर्को जेल सार्ने बहानामा पनि धेरैचोटि हामीलाई पनि त्यहाँबाट निकाल्ने प्रयत्न गरियो। राति 12 बजी गाडी लिएर आइयो, निक्ल्यो तिमीहरूलाई यहाँबाट अर्को जेलमा लाने भनेर पनि, तर अब हामी निक्लिएनौँ पनि, धेरै पनि थियौँ जेलमा चाहिँ। चारालीमा हुँदा त जता लगे पनि अब त्यो हामीले प्रतिकार गर्ने कुरा हुँदैन थियो, तर जेलमा चाहिँ बाहिरबाट भित्र नपस्ने र भित्रबाट बाहिर पनि निक्लिने कुरा हुन्न थियो। त्यो भएपछि अनि हामीलाई सारेन पनि सार्न चाहिँ, तर त्यहाँ पनि बस्दाखेरि पनि तर त्यो युनिफाइड कमान्डले चाहिँ हामीलाई महिना दिन 2 महिनामा आएर अब त्यो मानसिक रूपमा शारीरिक रूपमा तनाव दिने कुरा, टर्चर गर्ने कुरा चाहिँ रहिरहन्थ्यो। अब पहिले बयानमा के भनेको छ र अब फेरि के भन्छ त्यो उनीहरू लिएर आउने, अनि बोल्यो भने पनि फेरि अब यो माओवादी हो र त यस्तो बोल्छ भन्ने, अब बोलेन भने पनि यो कुरा खुस्किन्छ, काहीँ चिप्लिन्छ, यो कुन कुन सङ्गठनमा थियो भन्ने कुरा उजागर हुन्छ भनेर पनि बोल्दैन भन्थ्यो। बोल्दा पनि धर थिएन, नबोल्दा पनि धर थिएन। त्यो कन्डिसनबाट अनि पछाडि चाहिँ 62-63को जनआन्दोलन पश्चात चाहिँ अनि छोड्यो। त्यस पछाडि अनि चाहिँ अब आए पछाडि पनि फेरि अब जताततै आन्दोलन चर्किरहेको थियो। घरमा बस्दाखेरि पनि वरिपरिबाट म आलु रोप्दै थिएँ, नानी केटाकेटीहरू बाहिरै कता गएका थिए होला सायद, म एक्लै थिएँ। अनि त्यहाँ आलु रोप्दै थिएँ, वरिपरिबाट घेर्ने, ग्याटी सान्ने, अनि त्यहाँदेखि त्यो अब उनीहरू हुन् भन्ने कुरा मैले चिनिहालेँ होइन, यो के गर्छ कसो गर्छ, भाग्छ कि के गर्छ कि भनेर। घरमा बस्दाखेरि पनि राति पनि आउने, यो छ कि छैन, कहाँ जान्छ, के गर्छ, अब पछि त्यो उनीहरूले पुरै पिछा गर्ने जस्तो पनि गरे। धेरै समयसम्म चाहिँ अब जाउँ कहाँ जाउँ, एक त अलिक अब शारीरिक रूपमा पनि अशक्त भइसकेपछि अब भागेर पनि धर नहुने, अब त्यहीँ जाँदाखेरि पनि अब मरिन्छ नि भने किन जानु पर्यो बेकारमा भन्ने, अब परिवार छ, अब बच्चाहरू छन् सानै, उनीहरूको माया, अनि एउटा कुरा अब यो पार्टीमा लागेर पनि पाउने त केही पनि होइन भन्ने जस्तो पनि भइसकेको थियो। अब त्यो कस्तो भयो भने त्यो त्यतिखेरको जो जसलाई जस्तो पीडा पर्छ त्यो पीडाको भागीदार ऊ आफू बन्छ र उसको जीवनभरि कस्ता कस्ता समस्याहरू भोग्नु थियो, त्यो भोगिसके पछाडि पनि अझै अब के हुने हो, अझै अझै अब कस्तो अवस्था आउने हो। त्यो 62-63 को जनआन्दोलन पछाडि पनि अब आफू त यसरी नै घरमै खेती नै गरेर बस्दाखेरि पनि अब तँसँग को आयो, कसो को को भेट्न आए, अनि त को कहाँ कुन सम्पर्कमा छस्, के गर्दैछस् भनेर पनि बजार जाँदाखेरि पनि बजारमा पनि उनीहरूले अब आफूलाई उनीहरूले चिन्थे, अनि आफूले पनि उनीहरूलाई चिनिन्थ्यो। चिनिसकेपछि अनि त कहाँ गएर आएको, किन गएर आएको, अनि त किन माओवादीमा लाग्दैछस् भन्ने एकातिर साथीहरूले भने अब सेना प्रहरीले यो के गर्दैछ भन्ने जस्तो परिस्थिति पनि बनेको थियो। अब एकदमै अप्ठ्यारो थियो त्यो। धेरै समय पछाडि अलि शान्ति प्रक्रियाबाट अलि सहज ढङ्ग हुँदै गएपछि अनि फेरि जोडिएर म अनि फेरि अब यता अरू गर्ने विकल्प पनि थिएन। अब गरौँ खेती गरेकै थिएँ, कहिले पनि आफ्नो खेती गरेर भ्याएरै काम गरेको थिएँ। अनि फेरि अब बस्न दिने कन्डिसन पनि भएन। अनि त्यहाँबाट फेरि जोडिएर अनि म रेगुलर 9 वर्षसम्म नगर कमिटीको सचिव रहेर काम गरेँ। पछाडि अधिवेशनबाट नियोजित रूपमा फ्यालियो। अब त्यो फ्याल्न चाहिँ यो यस्तो बनिदियो, जसले चाकडी गर्छ, जसले चाप्लुसी गर्छ, जसले चाहिँ वरिपरि दाम राखेर ढोक्छ, त्यस्ताहरूको हाली मुहाली भयो।
किन फ्याले? माओवादीमा पनि त्यस्तो हुन्छ।
माओवादीमा पनि थियो, त्यो भयो, त्यस्तो भयो। किनभने त्यहाँ जति पनि पार्टी प्रतिनिधिहरू हुनुहुन्थ्यो, जति पनि पार्टीका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले मैले चाहिँ आफूले त्यो बनाएको डकुमेन्ट्री जो त्यहाँ मैले प्रस्तुत गर्नुपर्ने थियो पार्टीको गतिविधिसँग रिलेटेड, त्यो कुराहरू बोल्दाखेरि अब लाइन काट्नेदेखि लिएर जेनेरेटर बन्द गर्ने, माइक बन्द गर्नेसम्मको नियोजित तरिकाले अनि मलाई फ्याँकिसके पछाडि अनि मैले पनि होइन त्यो सहजै भनिदिएको भए म मार्ग प्रशस्त गरिदिन्थेँ, त्यो ठुलो कुरा पनि थिएन, आलो पालोको कुरा हुन्थ्यो, जनताले रुचाउने, जनताले यही हुनुपर्छ भन्ने कुरा त एउटा हुन्थ्यो। तर त्यो उहाँहरूसँग बसेर पनि अब यस्तो छ भनेर म उहाँहरूलाई पनि कन्भिन्स गर्न सक्ने थिएँ। तर त्यो गर्न नदिकन माथिबाटै टिका लाउने, आशीर्वाद दिने अथवा आफ्नो मान्छे बनाउने परिपाटी चाहिँ यहाँ त्यहाँ पनि थियो। त्यो हुँदै हुँदै अहिले त अब त्यसको धेरै रूपहरू, धेरै स्वरूपहरूमा देखिसकेको छ। अहिले माओवादीभित्रको धेरै चाहिँ नाकाको राजनीति छ। भनाइको अर्थ जो जुन वर्गको छ त्यो वर्गलाई च्याप्ने, अरूलाई गलत्याउने, त्यो एउटा परिपाटी छ। अर्को त्यो एउटा वर्ग छ जुन वर्ग एउटै अलिकति माथिल्लो ऱ्याङ्कमा अनि त्यहाँदेखि अलिक अब कमाउने कुरामा, जमाउने कुरामा कसरी हुन्छ, के गरी हुन्छ, अब त्यस्ता त्यस्ताहरूको समूह चाहिँ बलियो पकडको रूपमा छ। अनि अरू त्यस्तै सामान्य इमान्दार र साँच्चै खट्ने लागि पर्ने कार्यकर्ताहरू माझ अलि लोकप्रियहरूलाई चाहिँ त्यो समूहले नै बाहिर जसरी पनि त्यस्तो चाहिँ म यहीँ जन्मिएको, यहीँ हुर्केको र मैले चाहिँ एउटा सानो कम्युनिस्टमा अनि फेरि त्यो हुँदा खाने भन्दा पनि गरी खाने वर्गको मान्छे हुँ म। उत्पात धनी पनि होइन, सामान्य म माओवादीमा म लुट्न लागेको थिइनँ।
होइन। म कमाउन लागेको थिइनँ, म धुत्न लागेको थिइनँ, म मार्न लागेको थिइनँ, म हत्या हिंसा गर्नुपर्छ भनेर माओवादीमा लाग्या होइन। लाग्या के हो त भन्दा मलाई विचार ठिक लागेर लागेका थिएँ, यो सही छ भन्ने अर्थमा लागेका थिएँ। तर त्यो त्यस्तो पछाडि अहिलेसम्म आउँदाखेरि चाहिँ त्यो सबै होइन रहेछ। त्यो चाहिँ फगत हिजोका नाराहरू मात्रै रहेछन्। साँच्चै वर्गको हित गर्ने हो भने त यसरी ट्र्याक चेन्ज नै गर्दैन थिए नि। माओवादी अहिले चाहिँ एउटा जनताहरूलाई झुक्क्याएर कमाइ खाने भाँडो हो। मैले एनालाइसिस गरेको कुरा चाहिँ त्यो हो। होइन भने त जनता माझमा त लोकप्रिय छैन अहिले। नेता भएर के गर्नु, जनतासम्म ग्रास लेभलसम्म ग्रासका जनताहरूलाई हिजो जुन भ्रम छरियो, जुन सपना देखाइयो, ती सपनाहरूलाई त पुरा गर्ने काम त भएन नि त। सपना त जति बाँडे पनि भयो, तर बाँडेका सपनाहरू कहाँ चाहिँ कुन चाहिँ पुरा भयो त? होइन, त्यो उहाँ त लिडर हो, लिडरले गर्ने कुरा एउटा, भन्ने कुरा एउटा, गर्ने कुरा अर्को जस्तो देखियो अहिले चाहिँ। उहाँले भलै राम्रै गर्नुभयो होला, तर राम्रो गरेको कुराहरू त जतिखेर गर्नुभयो त्यतिखेरको पिरियडमा राम्रो भयो, तर पिरियड अहिले त धेरै समय माथि आइसक्यो। धेरै ती समयहरूलाई त गुजारा मान्छेले त दुःखका साथ सुखका साथ जसरी पनि ती त व्यतीत गरेर यहाँसम्म आइसकेको छ। यो यहाँसम्म आउँदाखेरिका हिजोका सबै परिवर्तन भएन भन्ने कुरा भए होइन, तर परिवर्तन भएका कुराहरूलाई संस्थागत गर्ने कुराहरूमा कमजोरी भयो भन्ने बुझाइ हो। व्यक्तिगत रूपमा प्रचण्ड देशकै लिडर हुनुहुन्छ होला, हुनुभयो, त्यो एउटा ठाउँमा गौरवको कुरा भयो होला, तर जनताको लागि चाहिँ अब जनतामा आएर भिज्ने कुरा र गर्ने कुराहरूमा जनतालाई साँच्चै अब हिजोका सपना बुन्ने कुराले त अहिले त मेल खाँदैन। किनभने अब यो सबै चाहिँ पुँजीवाद पनि सामन्तवादतिर उन्मुख भइसकेको कुरा हो। सबैले चाहिँ कमाउनुपर्छ, जमाउनुपर्छ, राजनीति पैसा हो, पैसामा कन्भर्ट गरिसकेपछि त अब यो पैसाको राजनीति भनेको त त्यो त सबैले गर्ने राजनीति हो। त्यो एमाले गर्ने पनि हो, काङ्ग्रेसले गर्ने पनि हो, राप्रपाले गर्ने पनि हो, मधेसवादीहरूले गर्ने पनि हो, माओवादी पनि त्यही सिरामा आएपछि त त्यही नै भयो राजनीति त। अनि भविष्य त अब हुनेको मात्रै हो। उद्धार नजिक र टाढाको कुरा एउटा, दोस्रो कुरा चाहिँ चाकडी र चाप्लुसीको कुरा। मैले राजनीति चाकडी र चाप्लुसीका लागि गरे होइन थियो। मैले जति गरेँ, मैले रगत पसिना जति बगाएँ पार्टीका निमित्त, त्यो चाहिँ मैले कसैलाई चाकडी गर्नुपर्छ भनेर होइन। भिजन ठिक थियो, मिसन ठिक थियो होइन। अब त्यो भिजन र मिसनलाई साकार बनाउन मेरो पनि केही योगदानले बन्छ भने किन नगर्ने भन्ने सोचमा गरे हो। तर अब त्यो ठ्याक्कै त्यस्तो मैले चाहिँ कहीँबाट कसैबाट अहिलेसम्म प्रचण्डको मात्रै नभएर धेरैको परिवार बन्यो, बन्नेमा अहिले आएर अब कसरी बन्यो त्यो त अब त्यसको छानबिन कसले गर्छ, कहाँबाट हुन्छ होइन, छानबिन हुन्छ कि हुँदैन, कुन नेताको कति प्रपर्टी छ भन्ने कुराको त लेखाजोखा त त्यो अब समय सापेक्ष अब फलानाले यति कमायो, ढिस्कानाले यति कमायो भन्ने कुरा त आउनै सक्ने भए, तर अब यसको छानबिन गर्छ कि गर्दैन, हुन्छ कि हुँदैन त्यो चाहिँ अब थाहा छैन। तथापि पनि म चाहिँ फेरि म कसैसँग जोडिएर म कमाउन भनेर र मैले चाहिँ केही पाउनुपर्छ भन्ने आशा त राखेको थिएन, अहिले पनि राखेको त छैन पाउनुपर्छ भनेर त। तर सबै चाहिँ अहिले चाहिँ त्यही लाइनमा छन्, पाउनुपर्छ, कमाउनुपर्छ अनि मात्रै माथि पुगिन्छ भन्नेमै छन् सबै। चल्यो, धेरै चल्यो, धेरै। कस्तो कस्तो भने अब त्यतिखेर चाहिँ जनयुद्ध गर्ने नाममा भयो होइन, राम्रो नराम्रो अब त्यो समयले मूल्याङ्कन पनि गर्छ। अब कति नराम्रो भयो, कति राम्रो भयो, राम्राभित्र नराम्रो हुन्छ, नराम्राभित्र राम्रो हुन्छ, त्यो खोज्न सक्नुपर्छ भन्ने कुरा भयो। अर्को चाहिँ अब अहिले चाहिँ आफ्नो मान्छेलाई भइदियो भने अब त्यहाँ ठेक्कापट्टादेखि लिएर जग्गादेखि लिएर सारा यस्ता कुराहरूमा पनि अब त्यहाँ मेलो लगाइदिने, बनाइदिने, त्यहाँ पुर्याइदिने होइन, अनि त्यहाँ भागीमा छुट्याइदिने जस्ता कामहरू चाहिँ अहिले पनि छिटफुट रूपमा त्यो देख्न सुन्न पाइराखेको हुन्छ, पाइरहन्छ होइन। त्यस्तो त अब यो अहिलेको यहाँ त सबैले गर्ने कुरा हामीले चाहिँ किन नगर्ने जस्तो भयो। पैसाको पोलिटिक्स, अब पैसा नै सबै थोक हो भन्ने राजनीतिमा बुझाइ हो अहिलेको चाहिँ होइन। पैसा नहुने आम सर्वसाधारणको चाहिँ देखाइ पनि के हो भन्नुहुन्छ भने अब माओवादीले चाहिँ लुटेको छ, धेरै बाँड्नुपर्छ भन्ने नै हो, होइन। अब माओवादी चाहिँ कस्ता के छ भन्ने कुरा भन्दा पनि अब सर्वहारा, सुकुम्बासी, मजदुर, किसान, गरिब, त्यो जो निहित परिश्रम गर्छन् र उनले गुजारा चलाइराखेका छन् त्यस्ता वर्गकामा जाँदा त्यस्तो वर्गको पार्टी भन्ने। तर त्यो वर्गलाई चाहिँ आशा भरोसा सँगसँगै अब आर्थिक रूपमा पनि केही सहयोग सपोर्ट भइदियो हुन्थ्यो, होइन। नैतिक रूपमा पनि भौतिक रूपमा पनि यी सबै कुराहरू खोज्ने चाहिँ अब त्यो हिजो आश्वासन देखाएको कारणले आज खोज्नु त स्वाभाविक पनि हो। त्यो चुनाव ताका पनि खोज्नु सबैले दिन्छन्, तिमीहरू चाहिँ किन नदिने भन्ने त्यो क्वेसन गर्नु ठुलो कुरो पनि भएन, अनौठो कुरो पनि होइन। फेरि अरूले पनि दिन्थे अनि अब तपाईँहरूले पनि दिनुपर्छ भन्नु त्यो स्वाभाविक हो। त्यो सँगसँगै बिना पैसाको चाहिँ राजनीति अब हुँदैन भन्ने हो मेरो बुझाइ। जति हुनुपर्थ्यो त्यति छैन, झापैभरिकै कुरा पनि दमककै कुरा पनि जति पहिले थियो त्यो अहिले बचाइराख्न सकिएको स्थिति छैन, बचेको पनि छैन। भएका साथीहरू अब जिम्मेवारी पनि थिएन, काम पनि थिएन। अब यहाँ पार्टी यो शान्ति प्रक्रियामा आइसकेपछि शिथिल जस्तै पनि बन्यो। चुनाव आउँदामा अधिवेशन आउँदाखेरि जुरुक्क जुर्मुरायो, त्यस पछाडि थचक्कै बस्यो, फेरि त्यो को कहाँ छ, कस्तो अवस्थामा छ, के गर्दैछ, केही पऱ्यो भने कसले बोलिदिन्छ कि बोलिदिँदैन, त्यो खतरा त छँदै थियो, छँदैछ। र पहिले एकचोटि जति बनेको थियो, बनाइएको थियो, त्यो अहिले चाहिँ छैन फेरि। यसको अर्थ यहाँ चाहिँ अहिलेको कन्डिसन त्यस्तो जति सोचेको छ त्यस्तो अवस्था छैन माओवादीको। अघिल्लो पल्टको कुरा गर्नुपर्दा माथि केन्द्रको र प्रदेशको राजनीतिमा चाहिँ अब एकजना बराबर तिनजना कति मागेको थियो क्यार, त्यही अनुसारले अब त्यो दुईटा पार्टी मिल्दा एमाले र माओवादी मिल्दाखेरिको मात्रै हो, नमिल्दा एकलौटी चाहिँ गाह्रो छ। किनभने यो 28 सालदेखि झापा विद्रोह भयो, त्यस पछाडि 36 साल जनमत सङ्ग्रह हुँदै 36 सालको परिवर्तनमा एकता माले अनि एकता केन्द्र हुँदै या अहिले यो एमालेसम्म आइपुग्दाखेरि कम्युनिस्टको वर्चस्व भएको ठाउँ हो। तर फेरि अब अहिले नै चाहिँ फेरि माओवादीलाई भन्दा अलि बढी माओवादी पनि शक्ति त एउटा शक्तिको रूपमा त स्थापित त थियो, तर माओवादी, काङ्ग्रेस, राप्रपा, एमाले मा अलि बढी चाहिँ विश्वास गर्ने हुँदाहुँदै पनि त्यो जनतासँग ती कार्यक्रमहरू लिएर जान नसकेको कारणले अहिले त्यस्तो जित्ने कन्डिसन त छैन काहीँ कुनै पनि। पैसाको बोलबाला चाहिँ कस्तो भइदियो भने यो पैसा कसरी आयो, कहाँबाट आयो, यसको त लेखाजोखा त हुन्न होला सायद, होइन। तर पैसाको राजनीति चाहिँ अलि धेरै भएरै होला सायद। अब नयाँ मान्छेहरूको क्रसरवाला, होइन, ठेकेदार, अनि त्यहाँदेखि व्यापारी, उद्योगी, यस्ताहरूलाई समेट्नुको पछाडि पैसै होला भन्ने लाग्छ। उनीहरू आस्थाको रूपमा पनि हिजो कम्युनिस्ट थिएनन्, विचारका रूपमा पनि उनीहरू कम्युनिस्ट थिएनन् र उनीहरू यथार्थमा भन्ने हो भने बुर्जुवा नै हुन्। तर बुर्जुवा भइकन पनि अहिले चाहिँ अब एउटा न एउटाको चाहिँ आड भरोसा भयो भने त्यहाँबाट पाउने, त्यहाँबाट लिने, दिने भन्दा पनि लिने, लिएपछि दिनलाई त ठुलो कुरो होइन, एकातले धेरै लिएर थोरै दिनलाई ठुलो कुरो पनि हुन्न। त्यो चाहिँ फेरि अहिले चाहिँ अलि धेरै देखिएको हो। अब सारमा त सबै जितेको ठाउँ पहिले पनि बिचमा माओवादीले एकचोटि जित्यो, त्यस पछाडि अहिले अब सबै एउटा दिएको ठाउँमा त अब जित्ने कुरा भइहाल्यो, बाँकी अब अरू सबै जितेकै छ। अहिले पनि अब त्यस्तो खच्केको त छैन। फेरि माधव नेपालको पार्टीको पनि अब नाममा चाहिँ छ, तर सङ्गठन र तलसम्म ग्राससम्म चाहिँ त्यस्तो त्यत्रो मलाई ज्ञान त छैन, तर त्यस्तो छ होला जस्तो चाहिँ लाग्दैन। अब व्यक्तिहरू चाहिँ अब माथिसम्मकै पनि पहिले अब एउटै हुँदा त माथिसम्मकै पनि हुनुहुन्थ्यो, तर उहाँहरूको तल जनाधार चाहिँ कस्तो छ भन्ने कुराको त्यत्रो ज्ञान छैन। तर त्यस्तो धेरै अब देखेको त छैन। फेरि केपी ओलीको त आफ्नो क्षेत्र पनि हो, समग्र देशमै चाहिँ देशमै नगरेको कामहरू, बजेटको कुराहरू यो हाम्रो दमकमा चाहिँ प्रपर दमकमा चाहिँ अत्यन्तै धेरै होइन, धेरै नेपालकै सबै बजेट चाहिँ दमक लगेको छ, आफ्नो क्षेत्रमा लगेको छ भन्ने चाहिँ कुरा आइरहेको छ। केपी ओलीले यो क्षेत्रका लागि धेरै कुछ गरेको पनि छ। फेरि समग्रमा चाहिँ त्यो चाहिँ सत्यलाई सत्य नै भन्नुपर्छ होइन। केपी ओलीको अरू सबै मिल्दा पनि गाह्रो छ केपी ओलीलाई हराउन, त्यो चाहिँ हो यो यही क्षेत्रमा चाहिँ। किनभने अब यहाँका बाटाघाटादेखि लिएर अब बुद्धको मूर्ति, भ्यू टावर होइन, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ लगानी धेरै भित्राएको ठाउँ हो दमक। औद्योगिक पार्क, औद्योगिक कोरिडोर होइन, अब दमकलाई वरिपरिबाट चाहिँ सबैतिरबाट विकास निर्माणको कुरामा चाहिँ धेरै टेवा पुगेको कारणले गर्दाखेरि पनि त्यो आउँछ होला जस्तो लाग्दैन। अरू मिल्दा पनि गाह्रो स्थिति चाहिँ हो। फेरि माओवादीमा रहने भन्दा पनि माओवादी भन्दा पनि अब केही समय चाहिँ हेरौँ कस्तो परिस्थिति बन्दो रहेछ यहाँ होइन, अबको राजनीति कुन मोडमा जान्छ त्यो पनि एउटा हेराइ छ। अनि अर्को चाहिँ अब एकै यो राजनीति गर्नलाई थोरै चाहिँ अब आर्थिक रूपमा धेरै ठुला चलखेलहरू हुने, राजनीति गर्नलाई विचार मात्रै भएर, त्याग मात्रै भएर, समर्पण मात्रै भएर, अनि लगाव झुकाव मात्रै भएर पनि हुँदो रहेन रहेछ। हुनलाई र चाहिनलाई मैले अहिले कहीँ बसेर विरोधका कुरा गरौँ या समर्थनका कुरा गरौँ या पार्टीका कुरा गरौँ, भाषण गरौँ, अब भाषण गर्नलाई सहजै हुन्छ, तर त्यही कुरालाई क्यासमा बदल्नलाई चाहिँ अथवा त्यो मेन पावरहरू जति पनि सुन्ने मान्छेहरूलाई त्यसलाई चाहिँ ठ्याक्कै आफूतिर कन्भर्ट गरौँ, आफूतिर ल्याउँ र अनि त्यसलाई चाहिँ भोलि मेरो फाइदाका लागि गरौँ भन्दाखेरि चाहिँ पैसा नै अगाडि आउने। अहिले चाहिँ कस्तो भयो भने पैसा, पावर, गाडी हुनेले चाहिँ, गाडी भन्नाले पनि चार चक्के हुने चाहिँ राजनीति गर्न अलिक राजनीति गर्दाखेरि पनि हौ अब दुई चारजना मान्छेलाई त त्यही गाडीमा हालेर लिएर जान पनि सक्ने भयो, अरूको पैसा खर्च पनि भएन, अनि कुनै आमसभामा पुर्याएर ल्याउने पनि भयो, लाने पनि भयो, खुवाउने पनि भयो बिचमा बाटामा। त्यस्तो हुनेहरूले चाहिँ राजनीति गर्ने रहेछ। सामान्य एउटा मोटरसाइकलमा तेल लाउन पनि नसक्नेले अनि जनताको काम गर्छु भनेर हिँड्दाखेरि चाहिँ अब यो यसले चुनावै भयो भने पनि पैसा छैन, के राजनीति गर्छ र, यसले के जित्छ र भन्ने कन्डिसन चाहिँ बनेको कारणले गर्दा यहाँ पैसा नहुँदा चाहिँ राजनीति नगरेको बेस भन्ने मलाई मेरो आत्माले चाहिँ त्यो भन्छ। प्रचण्डको मूल्याङ्कन गर्दाखेरि त एउटा हिजो त्यहाँ लागिरहँदाखेरि गरिरहँदाखेरि चाहिँ साँच्चै देशमा एउटा राजतन्त्रको अन्त्य भयो, गणतन्त्रको स्थापना भयो, संविधान सभाको निर्वाचन भयो, अनि अब यहाँ संविधान फेरियो। अब संविधान त फेरियो फेरियो, जनताको मुहार पनि फेरिन्छ होला भन्ने नेता ठान्थे। अब तर त्यो चाहिँ अब मूल्याङ्कन चाहिँ यो परिवर्तनको नायक हो भन्ने त लाग्छ, हो भन्छु, तर त्यसका पछाडि पनि सबै पैसा रहेछ जस्तो लाग्छ। यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो झुन्ड, जुन झुन्ड चाहिँ, जुन समूह चाहिँ त्यो त्यसरी नै आएको हुन्छ होइन। त्यसले चाहिँ आर्थिक रूपमा चलखेल नै गर्छ, टेकडम नै गर्छ, षड्यन्त्र नै गर्छ, उसले फुटाउ अनि राज नै गर्ने गर्छ। हामी भित्रका कमजोरीहरू एउटा भोलापन पनि हो, सिधापन पनि हो। मैले राजनीति गर्न, अपराध गर्न राजनीति गरेको होइन, अपराध गर्नलाई राजनीति गरेको होइन, होइन। अनि राजनीतिमा चाहिँ साँच्चै अपराध गर्नुपर्ने रहेछ कि भन्ने चाहिँ त्यहाँ कता कता मलाई त्यस्तो लाग्यो होइन। अब उनीहरूले चाहिँ त्यो सिधापनलाई पनि मेरो कमजोरी बनाएर त्यहाँ खेल्ने काम गरे अनि त्यहाँदेखि त्यहीँबाट फुटाउ अनि राज गर। अब उनीहरूको त समूह नै थियो, त्यो समूह पैसामा केन्द्रित थियो, त्यो पैसैबाट बनेको समूह थियो। अनि त्यो समूह चाहिँ हामीलाई त कस्तो हुन्छ भने अब हामीसँग पैसा छैन, पावर त छ, जनता हो, तर त्यो पावरलाई चाहिँ उनीहरूले त्यो पैसामा क्यास गरे। त्यसो गरिसकेपछि त अब हामी त अब यस्तो नि, तपाईँको एक महिना चाहिँ मैले कमजोरी गरेको कुरालाई लिएर एक महिना तपाईँ पार्टी बाहिर राखिसकेपछि त्यहाँबाट त जिम्मेवारी नै नदिइसकेपछि त ऊ स्वतः निष्क्रिय बन्यो नि त। पार्टीबाट बाहिर तपाईँ अब तपाईँसँग छलफल गर्ने, तपाईँसँग छलफल गरिसके पछाडि मात्रै है भनियो भने छलफलै नभएपछि त ऊ त अब छलफल हुन्छ छलफल हुन्छ भन्दा भन्दै पर्खिँदा पर्खिँदै पनि त्यसरी पनि मान्छेहरू विस्थापित भए होइन। स्थापित हुने मान्छेहरू विस्थापित भए, विस्थापित भएका मान्छेहरू स्थापित भए। त्यसरी चाहिँ त्यस्तो परिस्थिति चाहिँ सिर्जना गरियो, गराइयो। अब त्यो नियोजित रूपमा हो, फेरि कपोकल्पित ढङ्गले गरिया हो होइन। उनीहरूले चाहिँ योजना, अब यो हामी चाहिँ अगाडि जे देख्छौँ त्यो देखेको अनुसारले व्याख्या, विश्लेषण र चिन्तन मनन गर्छौँ। तर अब उनीहरू चाहिँ यो राजनीतिलाई चाहिँ पेसा बनाएका थिए, व्यवसाय बनाएका थिए होइन। अनि यसलाई चाहिँ उनीहरूले प्रयोगको रूपमा अनि ती जो सामान्य थिए, सर्वसाधारण थिए, लिडर भए पनि साधारण हो, हामी सामान्य नागरिक न हौँ होइन। हामीलाई त जनताले नै विश्वास गरेका थिए, त्यो त पार्टी हुन्जेल विश्वास गरेका थिए। पार्टीबाट म यहाँ अहिले होला मलाई सोध्छन् खोज्छन्, तर त्यो त मेरो त केही छैन, मैले कसलाई के भन्ने र के एन्सर दिने र। जब म नै त्यहाँ नरहिसकेपछि, मलाई नै त्यहाँ नराखिसकेपछि त्यस्तो आशय त ठ्याक्कै एमालेमा जाने भन्ने त होइन, तर समयले कस्तो मोड लिन्छ भन्ने कुरा चाहिँ हो फेरि होइन। समयसँगै चल्नुपर्छ भन्ने मान्यता त हो। समयले अब भलै एउटा युद्धदेखि आएको पार्टीबाट आएको एउटा सामान्य नागरिक हिजो युद्धको जेल नेलदेखि लिएर सारा कुरा खटेको, दुःख गरेको छ, रगत पसिना बगाएको छ। अब त्यो बगाएको आधारले पनि अहिले अब मान्छेहरूले भेट्ने कुरा अनि त्यहाँदेखि गफ गर्ने कुरा गर्दाखेरि कता कता गर्व पनि लाग्छ, कता कता हिंताबोध पनि हुन्छ है। अब यो दुइटै बिच दुइटैलाई एकै ठाउँमा सन्तुलन गरेर त्यो गर्वलाई र हिंताबोधलाई एकै ठाउँ राखेर हिँड्न त सकिन्न, एउटालाई पर सार्नु पर्यो कि त एउटालाई अँगाल्नै पर्छ, त्यो त हो। त्यसो भएकोले गर्दाखेरि अहिले नै चाहिँ यसै गरौँ भन्ने ठ्याक्कै सोच त छैन। सोच हुँदाखेरि म जस्ता धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ पार्टीबाट जिम्मेवारी विहीन भएर होइन, पार्टीले बिस्तारै बिस्तारै उहाँहरूलाई चाहिँ बाहिर पारेर अब चाहिँदा तपाईँ त हाम्रै मान्छे, हाम्रो नेता हो भनिदिने, नचाहिँदा चाहिँ कहिल्यै सोधखोज नै नहुने, खोज्दै नखोज्ने, कहाँ छ, के गर्दैछ, कस्तो अवस्थामा छ, उसलाई के छ समस्याहरू सोध्ने, त्यति पनि फोन पनि नहुने कन्डिसन चाहिँ छ फेरि होइन। त्यस्ता धेरै साथीहरू हुनुहुन्छ होइन। उहाँहरू हामी बिच पनि धेरै चरणका छलफलहरू पनि भए। अब एउटा राजनीतिक जीवन आस्था राजनीति छ, विश्वास राजनीति छ, अपेक्षा राजनीति छ, चाहना राजनीति छ, अनि अब केही जनतासँगै गएर केही गरौँ भन्ने पनि छ होइन। जनताहरूको सुख दुःखमा साथ हात काँध मिलाएर हिँडौँ भन्ने त लाग्छ अरू, तर त्यो कन्डिसन बनाउन म जस्ताले सक्छु कि सक्दिनँ भन्ने पनि लाग्छ। अब त्यो पछाडि चाहिँ अब यिनै कुराहरू आउँछन् जो हिजो हामीले चाहिँ पार्टीमा काम गरिरहँदाखेरि कुनै कुराहरूको मूल्याङ्कन हुन्थ्यो, केवल कामको हुन्थ्यो, तर अहिले कामको मूल्याङ्कन हुँदैन होइन, दामको मूल्याङ्कन हुन्छ। त्यसले पनि पार्टीमा चाहिँ विचलन चाहिँ आएको छ, पार्टीमा विचलन आएको छ। अनि सामान्य हिजोका सामान्य नेताहरूमा आएको छ, कार्यकर्ताहरूमा आएको छ, वितृष्णा पैदा भएको छ होइन। त्यस्ता साथीहरू धेरै हुनुहुन्छ।
डाइरेक्ट कति साथीहरू देखिनु भएको छैन, कति इन्डाइरेक्ट रूपमा अब यहाँ बसेर के गरौँ भन्ने पनि हुनुभएको छ। अब बरु अब यहाँ बस्नुभन्दा बरु विदेशमा गएर केही परिश्रम गर्न पाए परिवारलाई सुखसँग पाल्थेँ कि भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यस्तो धेरै साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अहिलेसम्म पनि त्यो पार्टीले खोज्छ जस्तो मलाई लाग्दैन। अब पार्टीलाई पुगिसरी आयो होला सायद। यो विरासत चाहिँ यस्तो, यो पैसा हुन्जेल चाहिँ पैसाले थाम्छन्, जनतामा बसेर होइन, जनताको मन जितेर होइन, पार्टीमा चुनाव जितेर होइन, पैसा हुन्जेल र पार्टीको नाम हुन्जेल चाहिँ अब हामी छौँ, हामी गर्छौँ भन्ने। अब झुटको राजनीति गर्नलाई सजिलो छ, फुटाउने कुरा, अर्काका कमजोरी देखाउने कुरा, एमालेका कमजोरी देखाउने कुरा, काङ्ग्रेसका कमजोरी देखाउने कुरा, राप्रपाका कमजोरी देखाउने कुरा, राजा ल्याउँछु भन्ने जस्ता कुराहरू गरेर जनताको दिल दिमाग भुट्न सजिलो छ। एकछिनलाई विश्वास गर्न म पनि गर्छु, सबैले गर्छन्, तर त्यो तितो यथार्थ जे हो त्यो नै हुन्छ फेरि, होइन? अब अहिलेको यो परिस्थितिसम्म आएको जनताहरू हिजो साँच्चै दुःख पीडा कष्ट अनि अभाव सबै कुराहरू झेलेर आइसकेपछि अहिलेको बच्चादेखि सबै मान्छेहरू एडभान्स भइसके, टेक्नोलोजीको विकास भइसक्यो। हिजो पो मोबाइल थिएन, होइन, तपाईँको को कहाँ छ कस्तो अवस्थामा छ थाहा हुँदैन थियो। तर अहिले त सबैका घरमा नेट छ, सबै कुरा देखेका छन्, बुझेका छन्, राम्रो पनि देखेका छन्, नराम्रो पनि देखेका छन्, होइन, सुन्ने पनि सुनेका छन्, नसुन्ने पनि सुनेका छन्। सबै कुराहरू त अहिले त मिडियाले सबैलाई बुझाइसकेको छ, देखाइसकेको छ। त्यसो भइसकेपछि यो विरासत थाम्ने भनेको एउटा वर्ग हुन्छ, जुन वर्गले खाइराखेको छ, पाइराखेको छ, अनि त्यसैलाई राम्रो भए पनि जिउ हजुर गर्न छोड्दैन, नराम्रो भए पनि जिउ हजुर गर्न छोड्दैन, त्यो तब्का त्यहीँ रहन्छ। र त्यसले अब होइन, यहीँ पनि त महासचिव सीपी मैनाली, होइन, हिजो एमालेको अब हाम्रो केपी ओलीकै गुरु जत्तिकै मान्छे, ऊ पनि जेलनेल खटेको मान्छे, होइन, कम्युनिस्टको विरासत। अब पार्टी त छ नि त, जित्न नजित्न ठाउँमा भयो, उनी त छन् नि, अध्यक्ष भइराखे नि त, आखिरी त्यो उनलाई चाहिएको त अध्यक्ष रहेछ, होइन। त्यस्तो इतिहास त यहीँ पनि छ, झापा जिल्लामै छन् अहिले। अब अहिले त हेर्नु 3 जना अध्यक्ष नै पो हुनुभयो, राजेन्द्र लिङ्गदेन, केपी ओली र सीपी मैनाली। अब यस्तो चाहिँ हुन्छ फेरि, त्यस्तो वर्ग चाहिँ रहिरहन्छ, पार्टीमा जनता हुन् या नहुन्, होइन, त्यस्तो चाहिँ रहन्छ फेरि। हस्।